सबै साथीहरूमा नमस्कार। अहिलेको बसिबियालोमा हामी प्राचीन नेपाली कविताको वीरधारा अन्तर्गत यदुनाथ पोखरेलको पोखर्याल भनौँ, उहाँको हामी चर्चा गर्नेछौँ। विशाल राष्ट्रको एकीकरण अभियान सँगसँगै नेपाली कविताले आफ्नो यात्रा सुरु गरेकोले वीरतापूर्ण भावचित्रण हुनु स्वाभाविक बन्न पुग्यो। शुभानन्द दासपछि शक्तिवल्लभ अर्याल, उदयानन्द अर्याल हुँदै यदुनाथ पोखरेल जस्ता कविहरूमा वीरतापूर्ण उद्गारका प्रथम उद्घोषक शुभानन्द दास भए तापनि उनको प्रवृत्तिलाई नयाँपन भर्दै अगाडि बढाउने अरू अरू पनि कविहरू देखा परे। यी कविका प्रमुख वृत्तिहरू आफ्ना आफ्नै प्रकृतिका रहे। तीमध्ये हामीले उदयानन्द अर्याल, शक्तिवल्लभ अर्यालको त कुरा चर्चा गरिसक्यौँ। अब हामी चर्चा गरौँ यदुनाथ पोखरेलको। वीरधाराका प्रखर कवि हुन् यदुनाथ पोखरेल। यदुनाथ पोखरेल नेपाली कविताको प्राथमिक कालका कविहरूको चर्चा गर्दा उनको महत्त्वपूर्ण स्थान देखा पर्छ, किनकि उनले संस्कृतका वार्णिक छन्दमध्ये निकै छन्दलाई आफ्ना कवितामा उपयोग गरेका छन्। 1865तिर यिनको जन्म सप्तरीमा भएको भनेर बाबुराम आचार्यले अनुमान गरे पनि ठ्याक्कै तिथि भने प्रमाणिक रूपमा फेला पर्न सकेको छैन। पोखरेलको वंशावलीमा चाहिँ के लेखेको भेटिन्छ भन्दा, माहिला पृथ्वी घरै हुनुभयो पृथ्वीमा गइकन, छोरा जन्म दुवै भइरहनुभयो जेठा रघुनाथ कन, कान्छा श्री यदुनाथजी हुनुभयो वंशै चढ्या बेसरी, छोरा चार यदुनाथका हुन गए जेठा भए पुष्पलाल। यति लेखेको पाइन्छ। यिनका अनेक रचनामध्ये यहाँ केही रचनाहरू हामी चर्चा गर्छौँ। कृष्ण चरित्र र स्तुति पद्य यहाँ हामीले भेटेका छौँ। यसले एकातिर कृष्ण भक्ति परम्परालाई पनि जग हालेको छ भने अर्कोतिर वीरधाराको पनि थोरै चर्चा गरेको पाइन्छ। वीरधाराको प्रवृत्तिलाई पनि अगाडि बढाएको पाइन्छ। भक्तिधारा र वीरधारा दुवैको अग्रणी भूमिका खेलेका थिए यदुनाथ पोखरेलले। अब यिनै यदुनाथ पोखरेल हामीले कुनै बिए एमएका कोर्सहरूतिर पढ्नु पनि पर्ने हुन्छ यदुनाथ पोखरेल भनेर। प्राचीन नेपाली पद्यको भक्तिधारा वीरधारामा यदुनाथ पोखरेल वीरधाराको प्रवाहका बीच केही समय अवरुद्ध भएर भक्तिधारा पनि प्रवाहित भयो। हुँदाहुँदै भक्तिधारा र वीरधाराका प्रखर कवि प्रतिभाको रूपमा यदुनाथ पोखरेल देखा परेका छन्। सप्तरीका वीरतावाल थिए यिनी। ससुराली चाहिँ काठमाडौँमा थियो र राजधानीसँग उनी अति परिचित थिए। भुजङ्ग प्रयात छन्दमा रचिएको 21 श्लोकको कृष्ण चरित्र, जसले यिनको भक्तिभाव प्रकट गरेको छ, त्यसको चाहिँ भक्तिधारामा उहाँको त्यो कविता हामी पाउनेछौँ। स्तुति पद्य 1 र 2 का आधारमा उनको राष्ट्रिय दृष्टिकोण वीरधारामा सशक्त रूपमा प्रकट भएको छ। सुगौली सन्धिपछि केही शिथिल भएको नेपाली वीर प्रवृत्तिलाई जगाउँदै जोस्याउँदै कवि यदुनाथले आफ्नो अभिव्यक्ति कवितामा व्यक्त गरेका छन्। अङ्ग्रेजसँग हार खानु पर्यो भन्दैमा नेपालीले हात बाँधेर त बस्नु हुँदैन भन्दै भीमसेन थापाको बहादुरीको वर्णन गर्दै विशाल बन्ने, खुम्चेर नबस्ने आह्वान गर्छन् कवि। फिरङ्गी हटाई लुटी पिटी चाँडो, पुगी आज गङ्गा पखाल्नु छ खाँडो। नेपाली वीर जातिका अगाडि अङ्ग्रेजहरूको केही लाग्दैन भन्दै तत्कालीन ऐतिहासिक पृष्ठभूमिमा कवि लेख्छन्, गोरा त सोरा दुई एक हुन्छन्, गोर्खामा काँतराज कुन्छन्, गारन्ड राई पनि चिठी लेख्यो, नेपालका वीर सिपाही देख्यो। अनेक अनेक सुधार गरेर तत्कालीन स्थिति सुधार्ने भीमसेन थापाको प्रशंसा गर्दै कवि लेख्छन्, अङ्ग्रेजको मनसुब पनि गइगयो, गारन गल्यो मुफ्तमा, दिन दिन चिन पनि बस भयो यस घरी, सिखले सुनि सोख्तमा। आसाम आफू सेलाइगो घर फुटी दिल्ली तखत गइगयो, मन्त्री भीम बलि भया भनी सुनि सबलाई त्रासै भयो। उनले कृष्ण भक्ति धाराका कविका रूपमा यदुनाथको स्थान सुरक्षित भएपछि स्तुति पद्य 1 र 2 बाट देशभक्त वीरतापूर्ण अभिव्यक्ति दिने सक्षम प्रतिभाशाली कविका रूपमा आफ्नो नाम सुरक्षित गरेका छन् यदुनाथले। वीरधारालाई समय र परिस्थितिको आडमा रहेर सशक्त अभिव्यक्ति दिने प्रखर कविको रूपमा यदुनाथको मूल्याङ्कन गर्नुपर्दछ। उनका रचनामा कवित्व छ, त्यस बेलाको इतिहास छ र छ राष्ट्रिय वीरतापूर्ण चिन्तन। त्यसैले उनी वीरधाराका प्रखर र अन्तिम कवि पनि हुन्। आउनुहोस् अब हामी उनका स्तुति पद्य सुनौ। वीरधाराको सम्पूर्ण के हुन्छ, कसो हुन्छ। पुरका कहर कम्पुमाला, सहर कान्तिपुरका कहर कम्पुमाला, लयनको तमासा उचा टोप काला। आहा, स्तुति पद्य। सुरुसुरङ्ग कुर्ता जरद पावजामा, चमक ज्योति बन्दुक बिजुली कि धामा। बस यस्तो किसिमको कविता छ उहाँको। यो कविता भुजङ्ग प्रयात छन्द संस्कृतको वार्णिक छन्दमा लेखिएको छ। सुनौँ। सहर कान्तिपुरका कहर कम्पुमाला, लयनको तमासा उचा टोप काला, सुरुस रङ्ग कुर्ता जरद पाउजामा, चमक ज्योति बन्दुक बिजुली की धामा, चमक ज्योति बन्दुक बिजुली की धामा। घर कान्तिपुरमा बडा कम्पुसुरा, कडा छन् तिलङ्गा समरका त पुरा, सयलका टुँडी खेल फयल बोली त हजुरलाई को निस बलम हातमा। कहर कम्पु जाम्यो सहर कान्तिपुरमा, रहर राज्यको क्या खबर गोत दूरमा। सुनि चीन काबिल त सामिल भयाको, बडा शिष्ट रञ्जित किचेतै गयाको, बडा शिष्ट रञ्जित किचेतै गयाको। बढी कम्पुमा जमी 20 टोली, इसारा हुँदैमा कदम चाल पोली, जहाँ कम्पु बाजा अनुठा बज्याका, तमोर सुनि रानी तिलङ्गा भन्याका, तमोर सुनि रानी तिलङ्गा भन्याका। सबै त कम्पु तिलङ्गा त कर्रा, पलकमा सलक दे छुट्याको त पर्रा। सुनि बैरी भाग्या बडा शेष काम्या, धुवाले त राति भनी गाई राम्या। बखानको त कम्पु सदा टोप टेढी, फारसी कुर्ता गुदाम टाँक छेडे, सदा चुस्त चर्ना घना बेस जुल्फे, सुरत देखि सबको मनै गोत कल्पी। भयानक भयाका तहाँ र्याम सोठा, कमानमा बढिया जवान छत्त गोटा, बरोबर उमेरका वचनका त छुरा, वयसमा त लायक समरका त सुरा। हुदा बत्तुलासका पढी बाघ सेली, सदा चाँद शोभा सबेर जानु खेली, अति अति अजिटन इसारा भरी खाली गोली, कबायत की कम्पु बिलायत की बोली। कहर कम्पुमा जहरका तिलङ्गा, रहरले बन्याका सहरमा चचङ्गा, विकुलको त तारिफ अकलका त बाजा, सुनि राजी सबको मनै हुन्छ ताजा।
अघि फैल फोरी फिरी बाँधी टोली, इसारा दिँदैमा कदम पाव खेली, भरियो त बन्दुक सलक छाड्नु गोली, र अर्को कवायत कहर की त बोली। बढी कम्बुमा सुनि रागमाला, सबैका मनैको सधैँ दुःख जाला। प्रताप सूर्यताप झैँ किताबमा त लेख्या, बडो भाग्यले श्री पहाडमा त देख्या। बढी कम्पुमा अनेक छन् त बाना, कलिवाक टेढा सिधा छन् त साना, विकुल बोली बेनो शब्द बासुलीको, सुनि कम्पु बाजा अरू गान फिको। फयलका सयलमा त कर्णेल अगाडि, रुपौला त बल्लम खडा छन् पिछाडि। असल टाप टाकर झला बोर्की कुर्ती, विधाताकी नक्साकी हुन् देव मूर्ति। परिदार मेजर कलम हात राखे, कमरका सलाङ्खर वही चाप काखे। यतै गैर हाजिर भनी बिन्ती लाव, उनैले त सिखचेन अदलमा त जाव। बजी भेरी देरी नगर्नु कसैले, निशान साथ जानु तिलङ्गा रसैले। टुँडी खेल त हाजिर भई नाउँ लेख, बिमारी जति छन् घरै जाई देख। टुँडी खेलमा भो कवायत कि बेला, तिलङ्गा सबैले तहाँ हुनु भेला। मनैलाई खेल्नु नगर्नु अभेला, परौला सँगी हो छडी केतकी फेला। बडा ज्ञानी जर्नेल सबैमा त दाता, बढी तन्की कीर्ति दुनियाँकी माता। बनी बेस नेपाल तमासाकी ढोका, सुरत हेर्नलाई सबैका छ धोका। उपर बाँधी टोडा त घोडा कुदाई, फुदावाल कोडा सुघर कर फिराई। लयन बीच कापदान बीच बिरा पाञ्च पाई, गई छाउनीमा खुसी छन् बनाई। बडो मत्त हात्ती अगाडि चल्याको, झलावरकी हौदा मदैले झुल्याको। तहाँ माथि जर्नेलकी शोभा बन्याकी, सदा चन्द्रमाकी कला झैँ बन्याकी। बढी बाजी ताजी महाराजी जो छन्, सबारमा त वर्षी मनोरथ कहन्छन्। फिरङ्गी हटाई लुटी पिटी चाँडो, पुगी आज गङ्गा पखाल्नु छ खाँडो। कडा भीमबलीका कडा वीर छोरा, बडो मत्त तनको छटक भेट्नु गोरा। सदा सुरमा छन् उमेरका कलिला, नजान्नु कनैले उनैकी त लीला। अघि पन्थ पाँडे थिया ढेर मन्त्री, भएनन् त यस्ता अकिलका त तन्त्री। अमरसिंह थापा बडा बिर्की घरमा, भयो भीम अवतार सुघर बार थरमा। गोरा त सुरा दुई एक हुन्छन्, गोर्खा महाका तर आज कुन्छन्। गारन डराई पनि चिठी लेख्यो, नेपालका वीर सिपाही देख्यो। नेपालमा कम्पु तयार भयाको, दिल्ली तखतमा त खबर गयाको। लखनऊ नवाबको थरहर पर्याको, चारै दिशा बन्दुक बम भर्याको। अङ्ग्रेज लाठले सुनि टोप पड्क्यो, दाँतले त ओठ च्यापी त भित्र सट्क्यो। जहाज पोली खोली उतिखेर भगायो, विधि बिलायत डरले पठायो। तोप छाँदी अङ्ग्रेज त खडा रह्याको, पटना बनारस मुहडा पर्याको। पल्टनकी लैनु बाँधी विकट बस्याको, गोर्खालीको डर मनमा पर्याको। गौर्नल बसी कौशल बेस जम्याको, च्याप्सा भुज्याली खुकुरी भन्याको। गोर्खालीका सब हतियार बन्याको, जित्नु कठिन कम्प बखान सुन्याको। छैनन् सिपाही पनि सुर उस्ता, नेपाल जाने कन छैन रस्ता। तुप बम्म गोला त तयार गर्याको, बारुद गोली सबमा भर्याको। अघिको तपस्या पछि काशीमा, फलित विश्वनाथका कृपाले त ताँ। बसी कान्तिपुर श्री हजुर राज काजमा, हुकुम जारी गर्ने अरू छन् त कहाँ। बढी बाघ जर्नेलजीको त खासा, असल अप्सराका जहाँ नाच तमासा। सितार बेस ढोलक अनेक बाजु बाजी, बखतको अलापी सुनि मन्त्री राजी। असल मेही जामा सबुजकी किनारी, दुपट्टा उपरमा किमत की त भारी। सुरुवाल किन खापकी दुवै ताली मारी, चमत्कार नाच्ने जहाँ छन् त नारी। जडाउ रतनका गुच्छा मोती लामा, टलक बिजुलीको झलक नैन काला। बढी बागमा नबिना सहेली, जहाँ रङमहलमा अनेक नृत्य केली। बढी बागमा अनेक फुल फुल्याको, बिलायतकी मेवा पवनले झोल्याको। भ्रमर जाई फुलको मिठी रस लिन्याको, कहौँ क्या तमासा बहुतै खुल्याको। अमोलकी त बग्गी पवन बेगी घोडा, पलक कोष जान्या नमारी त कोडा। सयल खुस जर्नेल बसी बग्गीमा, प्रसाद सिंह कप्तान पछितिर ताँ। बयान बेस जहाँ तडक घोड बहलको, सडकमा भडकले नगिज गई महलको। सलाम बेस धर्छी ती बर्छी लिन्याको, बडा मन्त्रीदाता अरू छन् दिन्याको। बढी बागमा बढी छरदवाली, कहीँ बेस बुँदा कहीँ देख्नु खाली, उचा बेस ढोका सिँढीको चढाई, किताबको त नक्सा कहौँका बढाई। कहरको त धरहर सहरका निकटमा, उचाको त तारिफ बन्याको विकटमा, जहाँ भित्र बाटो घुम्याको उपरमा, अरूले नजान्नु अकलका सफरमा। बढी बागमा बढी शीश महलको, बखान क्या नगर्नु बन्याका पहलको। बडा झ्याल त ख्यालका सबुजी रगाई, कहीँ बेस मूर्ति कहौँ क्या बढाई। अनेक लाल टेन्सन फनुस मोमबाती, अनेक लाल टेन्सन फनुस मोमबाती, दिनै झैँ उज्यालो जहाँ हुन्छ राति, चुनौटकी सपेती फुदार मोती, दुवै पक्षमा भयो चन्द्र ज्योति। असल भितमा जड्याका त ऐना, मुखैदेखि आँचन जहाँ मिन नैना, अनेक छन् त तस्बिर फुहत फहुत मोहल बैना, सुगालाल मुनिया जहाँ श्याम नैना। हिमालको चिसो जल मगाई रच्याको, तहाँ सुनकी धारा अमृतले सिच्याको, जहाँको विमल जल दुधै झैँ रुच्याको, अघिका त नक्सा यसैले किच्याको। बढी बागमा तलाउ खन्याको, सबै काम पक्की अकिलले बन्याको, जहाँ लाल माछा तमासा भयाको, अनेक जन्तु देख्नु जलैमा गयाको। बढी बागमा महादेव देवल, बन्याको त कैलाश यही हो त केवल। असल लिङ्ग शम्भु जहाँ छन् बस्याका, सदा भीम भक्तेश्वरै बेसकयाका। सबै देवताको जहाँ भो त बासा, असल चार ढोका बन्याको तमासा। अनेक गुण र लीला बडा भीमबलिया, पुरुषको छ उस्ता अरू यस कलीमा। बन्याको त दरबार असल शीश हवेली, सडक छाउनी भो तहाँ कम्पुकेली। असल बागमती पुल बगैँचा कहरमा, कति वीर नक्सा भनु क्या सहरमा, कति वीर नक्सा भनु क्या सहरमा। पुराना कविता कवि र कविताबाट, पुराना कवि र कविताबाट यो थियो स्तुति पद्य। अब फेरि हामी कृष्ण चरित्र, उहाँको कृष्ण चरित्र कविता हेरौँ। यशोदाजीका काखमाथि बस्याका, यताउति हेर्दै हाँसी दुध पिँदा, दिशा सब उज्यालो गराया प्रभुले, खुसी चित्त मेरो तुल्याया हरिले। चरण पद्ममा बैजनी बाहुलीमा, कुणत कङ्कणै किङ्किणी छन् कटीमा। दुई जामी असल पैरी खेल्दा झटक थियो, सदा सम्झँदा छाती मेरो भरिन्थ्यो। कनक कुण्डलै झल्कँदा कानमा, कुटिल कुन्तलै हिँड्दछन् गाथमा। मुकुट शिरमा खुब खुल्यायो छविले, अलौकिक शोभा त देखि मन मनैले। घनश्याम पीताम्बरै वैजयन्ती, गला लट्कियाका चरणका नजिकमा। चमक बिजुलीको झैँ झ्याइँ देख्दा, प्रभुको नखै कान्तिले मन हरिन्छ। अधर लालीमा दन्त पङ्क्ति बिचैमा, उज्यालो हँसाई समेतै हेर्यामा। विभुको मातृकाखै बसी खेल्दाको, विचित्रै देखि मन गली जान्छ मेरो। कतै कतै छन्द गडबड पनि छ, गणहरू त्यति मिलेको छैन। अनि काखैमा जृम्भ गर्दा क्षणैमा, भुवन 14 लोकै समेतै मुखैमा। देखियो कहिले भने याद भुलिँदा, दयाले बहुत मन भरि जान्छ मेरो। स्तनैमा बिखैलाई ब्रजमा त्यो आई, देखि पुतना काखमा बसाई। निहु दुध कोली खोजी मार्न जसले, त्यसैलाई झट्टै दियो मुक्ति कसले। पछि फेरि तृणाव्रतै नाम गर्याको, ठुलो दैत्य मार्ने उसैलाई उठ्याको। अघिका झैँ सानो नानी पियारो, भनिन् काखमा प्यारो गर्दै बसाइन्। यही गिरिधारी रया छु भन्या झैँ हुँदा भूमिमा राखी भागिन् विभुलाई। पति थिएँ पुगिन आज नानी पियारो, पानीभरि पनि भारी लाग्यो र भैँमा छोड्यानी। पति थिएँ पुगिन आज नानी पियारो, पनि भारी लाग्यो र भैँमा छोड्यानी। सुनि नन्द बाबा पनि धन्य भन्दै भनी भन्न लाग्थ्या, फेरि भन्न नानी कहाँ राखी आयो नजानी कहाँ त्यो, नदेखि तिनीलाई कहाँ प्राण बस्छ भनी आकुलै गोकुलैमा बस्याका। त्यसै बीचमा वायु धुलो समेतै पछाडि तृणावर्त आई उठाई लिई श्यामलाई गयो त्यो गगनमा। नदेखि घनश्यामलाई यशोदा समेतै सबै नन्द गोकुल अँध्यारो भयाकादेखि दास आफ्ना सबैमा गया बक्सदा ताई मुक्ति दिँदामा। बरु गोकुलैमा सटकमा भवनमा दधी चोरीमा ओखलैमा अर्जुनैमा पयपानमा माझ नन्दै भवनमा सकटभङ्गमा पुनता पुतना मारनामा जलैमा स्थलैमा सोबच्छा हरणमा सुगोवर्धनैलाई करैमा लिँदामा मधुर मुरली श्री करैमा लिँदामा फणामा बसी कालीनागका दमनमा सुवृन्दावनैमाथि कुञ्जै गृहैमा यमुना जलैमा तही तीरमा सखामा बनैमा उबंशी बजेमा तही तीरमा सिसौका कदममा बसी चिरमा दुई स्त्री सखीमा फेरि रासलीला हुँदामा ब्रजैमा यही रासलीला गर्या कामैले अनन्तै सखामा बस्यामा हरिले विचित्रै अनेकै चरित्रै पवित्रै यिनै मङ्गलै गाई गाई चराया रसिला सुनी सुनी संसार तर्छन् मनी भई फेरि फेरि लिन्या बतारै सवारी हजुरमाथि पारी मलाई दया काखमा पारी तारी सयारी उपारी यमुनादेखि नन्दबाला कहाँ छन् यशोदाजीका काख पारी, कहाँ छन् यशोदाजीका काख पारी। तिमी आऊ वारी अति धीरधारी रहु कोही दिनमै पनि कोहु पारी अनेक दिव्य लीला गरी दास तारी प्रकट भइरहँला फेरि कंसमारी भनी यति बाणी सुनाई दयाले तिनै आफू मालिक पनि बालकैले अलौकिक गोपाल बालक पनि जो हुने छन् त्रिलोकी महा खुब धनी जो। प्रभु सानो नानी झैँ बस्नु काखमा मनै खुसी भइगो अनि फेर नयनमा फेरि देख्न लाग्या सबै गोपहरू दुवै बाहु पाहु उभो पारी खेल्दा फेरि देख्न लाग्या सबै गोपहरू दुवै बाहु पाहु उभो पारी खेल्दा दुवै बाहु पाहु उभो पारी खेल्दा। पुराना कवि र कविताबाट यो कृष्ण चरित्र चाहिँ उनको भक्तिधारा, कृष्ण भक्तिधारा अन्तर्गत पर्छ। यसरी यदुनाथ पोखर्‍याल कृष्ण भक्तिधाराका पनि कवि बन्न पुगे, त्यसै गरी वीरधाराका पनि अन्तिम कवि बन्न पुगेका छन्। त मित्रहरू, यतिन्जेलसम्म यहाँहरूले यदुनाथ पोखर्‍यालजीको विषयमा श्रवण गर्नुभयो, नयाँ नयाँ जानकारी हासिल भयो। यस्तै नयाँ नयाँ जानकारीको लागि यो च्यानलमा जोडिँदै गर्नुहोला। फेरि पनि म यस्तै सामग्रीहरू लिएर पछि पछि आउने नै छु। हस्त, धन्यवाद।